नमन प्रिय मन, आजको यो पोडकास्टमा मैले एउटा कविता लिएर उपस्थित हुने जमर्को गरेको छु। मेरो कविताको शीर्षक छ तिमी किन केहि लेख्छौ। तिमी किन केहि लेख्छौ। यो कविता सुनेपछि किन लेख्दो रहेछु भन्ने कुरा थाहा पाएपछि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र भिडियोलाई लाइक सेयर गरिदिनुहोला। सँगसँगै नयाँ हुनुहुन्छ वा च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया च्यानल सब्सक्राइब गरी घन्टीको आइकन थिचेर बेल आइकन थिचेर मसँग जोडिनुहोला र नयाँ नयाँ प्रस्तुति प्राप्त गर्न सहज हुनेछ भन्दै मैले यो कविता सुरु गरेँ। तिमी किन केहि लेख्छौ? तिमी किन केहि लेख्छौ अनि सधैँ लेखिरहन्छौ? तिमी किन केहि लेख्छौ अनि लेखिरहन्छौ? तिमी किन पढ्छौ र फेरि पनि पढिरहन्छौ? तिमी किन पढ्छौ र फेरि पनि पढिरहन्छौ? यो प्रश्न थियो मलाई मेरा कोही आफन्तको। यो प्रश्न थियो मलाई मेरा कोही आफन्तको, मेरा शुभचिन्तक र मलाई पढ्ने पाठकहरूको, मेरा शुभचिन्तक र मलाई पढ्ने सुन्ने पाठक श्रोताहरूको। मैले खुसुक्क भने उनीहरूलाई जो मलाई जान्न खोज्थे। मैले खुसुक्क भने उनीहरूलाई जो मलाई जान्न खोज्थे। मैले सरक्क बताएँ तिनलाई जो मलाई सधैँ रोज्थे। मैले सरक्क बताएँ तिनलाई जो मलाई सधैँ रोज्थे। मसँग भएको तुरुक्क खुसी सबैलाई बाँड्न लेख्ने गर्छु। मसँग भएको तुरुक्क खुसी सबैलाई बाँड्न लेख्ने गर्छु। दुःखलाई भगाएर अरूको ओठमा हाँसो देख्न लेख्ने गर्छु। दुःखलाई भगाएर अरूको ओठमा हाँसो देख्न लेख्ने गर्छु। खुसी खुसी साटेर दोब्बर तेब्बर बनाउनलाई म लेख्ने गर्छु। खुसी साटेर दोब्बर तेब्बर बनाउनलाई म लेख्ने गर्छु। दुःख बाँडेर आधा चौथाइ बनाउन म सधैँ लेख्ने गर्छु। दुःख बाँडेर आधा र चौथाइ बनाउन म सधैँ लेख्ने गर्छु। निराशा मनहरूमा आशाको दियो जगाउन लेख्ने गर्छु। निराश मनहरूमा आशाको दियो जगाउन लेख्ने गर्छु। जीवनलाई प्रेमी क्षण र हरियालीले भर्न म लेख्ने गर्छु। जीवनलाई प्रेमी क्षण र हरियालीले भर्न म लेख्ने गर्छु। मनका चुडिएका तारहरू र तरङ्ग जोड्न म लेख्ने गर्छु। मनका चुडिएका तार र तरङ्गहरू जोड्न म लेख्ने गर्छु। ओझेलमा परेका गल्ली गोरेटा पहिल्याउन लेख्ने गर्छु। ओझेलमा परेका गल्ली गोरेटा पहिल्याउन लेख्ने गर्छु। के नै पो लानु छ र मरेपछि सबै यहीँ छोड्न लेख्ने गर्छु। के नै पो लानु छ र मरेपछि सबै यहीँ छोड्न लेख्ने गर्छु। उज्यालो बालेर बाटो देखाउन प्रयत्न स्वरूप लेख्ने गर्छु। उज्यालो बालेर बाटो देखाउन प्रयत्न स्वरूप लेख्ने गर्छु। मैले आफ्ना लागि चाहेकै पो के छ र अनि त लेख्ने गर्छु। मैले आफ्ना लागि चाहेकै पो के छ र अनि त लेख्ने गर्छु। अल्मलिएका बटुवालाई बाटो देखाउने र त्राण भर्ने गर्न लेख्ने गर्छु। अल्मलिएका बटुवालाई बाटो देखाउन र त्राण भर्न लेख्ने गर्छु। श्रमको मूल्य चिनाउन श्रमजीवीको पक्षमा लेख्ने गर्छु। श्रमको मूल्य चिनाउन श्रमजीवीको पक्षमा लेख्ने गर्छु। संवेदनहीनता, विकृति र विसङ्गतिका विरुद्ध लेख्ने गर्छु। संवेदनहीनता, विकृति र विसङ्गतिका विरुद्ध लेख्ने गर्छु। कसैले सम्झ्यो क्यारे लाठे लेखक कवि बन्न लेख्ने गर्छु। कसैले सम्झ्यो क्यारे लाठे लेखक कवि बन्न लेख्ने गर्छु। उसले ठान्यो क्यारे दाम, सम्मान र पुरस्कार पाउन पो लेख्ने गर्छु। उसले सम्झ्यो क्यारे दाम, सम्मान, पुरस्कार पाउन पो लेख्ने गर्छु।
कि सत्ताको ताबेदारीमा पो म कतै भजन लेख्ने गर्छु। कि सत्ताको ताबेदारीमा पो म कतै भजन लेख्ने गर्छु। कि शासककै पुच्छर समातेर म कतै वैतरणी तर्न पो लेख्ने गर्छु। कि शासककै पुच्छर समातेर म कतै वैतरणी तर्न पो लेख्ने गर्छु। म निरपेक्षता मान्दिन र त म सधैँ सापेक्षतामा लेख्ने गर्छु। म निरपेक्षता मान्दिन र त म सधैँ सापेक्षतामा लेख्ने गर्छु। निरङ्कुशता त राजशाही विरुद्ध बोलेको आवाज लेख्ने गर्छु। निरङ्कुशता र राजशाही विरुद्ध बोलेको आवाज लेख्ने गर्छु। आजको सत्ता लिप्सा र जटिल जीविकाका कुरा लेख्ने गर्छु। आजको सत्ता लिप्सा र जटिल जीविकाका कुरा लेख्ने गर्छु। सत्य के हो पर्गेलेर सधैँ सत्यको पक्षमा केही लेख्ने गर्छु। सत्य के हो पर्गेलेर सधैँ सत्यको पक्षमा केही लेख्ने गर्छु। सत्यको पक्षमा केही लेख्ने गर्छु। धन्यवाद। सुनिदिनु भएकोमा आभारी छु र धन्यवाद ज्ञापन गर्दछु। यो कविता मैले सन् 2023 को जुलाईमा लेखेको थिएँ। आज यहाँहरूलाई सुनाउने अवसर पाएँ। सुनाउने अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद।